Going to go to View Tower and please support us for going to View Tower and like, comment, share and subscribe our channel Chine Tower Lights.
Let's start our vlog.
हेर्नुहोस् गाइस, हाम्रो भ्यू टावरको सबभन्दा राम्रो भ्यू भनेको यही हो, जङ्गलहरू। Wow, now let's go to see. Let's go with us. यता यता पागल, यतापट्टि।
पुल बनेछ, पुल केटाकेटी हेर त्यहाँ।
यता यतापट्टि त कुनै, यतापट्टि यतापट्टि कहाँ देखाउँछ?
Hi guys, welcome back again है। हाम्रो चाहिँ हामी
आज चाहिँ हामी होइन अब भ्यू टावर जान लागेको नि, त्यो भ्यू टावरको सिनहरू पनि हजुरहरूसँग सेयर गर्नको लागि।
सेयर गर्नेछौँ।
अनि हजुरहरू पनि हाम्रो काठमाडौँको एउटा भन्दा सबभन्दा एउटा धेरै राम्रो राम्रो ठाउँहरूमध्ये एउटा हो भ्यू टावर।
तातिन्छ यत्रो मान्छे गएदेखि त।
त्यही भएर हामी अब भ्यू टावरतिर लागौँ। खै Now guys, enjoy the View Tower scenery. It's so beautiful. Now let's go with us. बाटोमा बाटोमा हाम्रो क्यामेरा देखाउँछ, हामीले नि हिँडेको देखाउनुपर्छ क्या। Let's go with us. We are also walking so nice.
See the crops over here.
खै त म यताबाट खिचिदिन्छु। ओ इसी त पनि रहेछ त यहाँ।
Guys, look at that.
ऊ चाहिँ कुकुरको बच्चा खिच।
Guys, there are puppies. And here is sugar cane. Guys, there is chilies plant. Here are flowers of sayapatri.
तँ लडेर उठाउनु पऱ्यो नि, म यहाँ नि।
एकछिन एकछिन, म यहाँनिर खिच्छु। Guys, you can see the crops है। त्यहाँनिर चाहिँ क्रप्सहरू ग्रोइङ भइरहेछ। अनि यहाँ चाहिँ स्मल स्मल बाँसहरू रहेछ। यहाँनिर चाहिँ इस्कुसको लहरा। हामी चाहिँ अब यहाँ उकालोमा आइपुगेका छौँ भ्यू टावरको। हाम्रो ग्रुप दुईवटा ग्रुप त्यहाँ छ। अनि यहाँ चाहिँ स्मल हाउस छ। चाहिँ यस्तो छ गाइस हाम्रो भ्लग। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हेलो बिबिसा, हाई रितमा दिदी।
Hello.
हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ।
म गएँ अगाडि।
गाइस, त्यहाँनिर चाहिँ सुन्तलाको बोट एकदम पाकेको रहेछ। यहाँनिर चाहिँ सुन्तला येल्लो येल्लो कलर छ। त्यहाँनिर बिचमा क्या दामी फुल फल रहेछ। अनि हाम्रो मम्मी, बिप्साको बाबा, बिप्साको मम्मी, मेरो मामु सिन्छ। गाइस, त्यहाँनिर चाहिँ खोल्सा रहेछ। हामी पनि यहाँ फर्स्ट टाइम आइरहेको छौँ। हेर्न सक्नुहुनेछ, त्यहाँनिर चाहिँ खेत टाइपको रहेछ। अनि त्यहाँनिर चाहिँ चिल्ड्रेन्सहरू खेलिरहेको रहेछ। हेलो मम,
हजुर छोरी,
कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
आन्टीलाई कस्तो लागिरहेछ नि?
मलाई त गाह्रो भएको छ, रमाइलो त रमाइलो भएको छ, अलिक गाह्रो भएको छ। हुँदै सकोस्। मान्छे
अङ्कल, हजुरलाई कस्तो लागिरहेछ?
एकदम बबाल उकालो हिँडिरहेको छु नि।
रोलेक्सलाई कस्तो लागिरहेछ?
बेकार।
बेकार भन्यो उसले चाहिँ फेरि बेकार। तिमीलाई चाहिँ के भएर बेकार लाग्यो रोलेक्स?
के भएर बेकार लाग्यो ल भन तिमी।
किन अल्छी लाग्यो?
ठुलोमामलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदम शीतल रमाइलो लागिरहेछ, अलिक थाकिरहेको छु अघि। हाई गाइज हो, हामी हिँड्दैछौँ।
अनि हाम्रो यहाँ दुईजना टोली आइरहेछ। हजुरहरूलाई कस्तो लागिरहेछ?
दामी सिन।
यहाँ मध्ये हाम्रो ग्रुपमा एकजनालाई चाहिँ बेकार लागिरहेको रहेछ।
एकदमै। कसलाई?
रोलेक्सलाई बेकार लागिरहेछ अरे।
It's so nice place.
रमाइलो लागिरहेछ?
Yeah, I'm very, very excited to this place. Stupid.
Hello guys, we are very excited to go to.
We walked for about 2 hours, but still, we're not in the destination.
Yeah. We are very excited.
I'm against this place. I will never visit this place again.
I am never.
I will never visit this place again. But
हाम्रो चाहिँ उहाँ अङ्कल होइसिन्छ क्यामेराम्यान। अङ्कल, रेसमा कसले जितिस्यो? गाइस, यहाँ चाहिँ रेस प्लेइङ भइरहेछ। हाम्रो आन्टीले नि भिडियो बनाइरहेको छ।
मलाई चाहिँ अलिक गाह्रो परेको छ यो उकालो हिँड्नलाई है। कति धुलो हेर न धुलो।
गाइस, यहाँ चाहिँ गाउँघरको जस्तै धुलो रहेछ।
हेलो गाइस, हामीलाई अलिकति उकालो आउनु गाह्रो परेको छ। उकालो चढ्न त्यो चौतारीमा आइपुग्नु अलिक समस्या पर्यो।
गाइस, यहाँ चाहिँ चौतारी रहेछ। ल गाइस,
हामीलाई माया गर।
बिप्सा, त्यो पनि हामी मोबाइलमा सार्नुपर्छ है।
yeah, 3 hours. फेरि गर्नु न।
हेलो गाइस, थाकेको अवस्था छ हामीलाई है।
हाम्रो चाहिँ यहाँ वुमेन पार्टनरसिप।
उकालो हिँड्दा हिँड्दा अलिकति मेरो ब्याग भिरा पनि अलिकति खतरै छ है गाइस, त्यसैले
हेर्नु यहाँ हेर्नु।
हजुर पहिला कहिले यहाँ आइसकेको थियो?
छैन, आज फर्स्ट टाइम हो है।
अझ 2 घन्टाको उकालो हिँड्नु पर्यो नि, हजुर के गर्सिन्छ?
बिस्तारै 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 जाने हो, लसी टेक्दै टेक्दै उकालोमा है गाइस। अब बाटो लाग्नु हामी साइड आउनुपर्छ। दाइ एक्लै हुनुभयो, भाउजू जानुहोस् के छिटो भाउजू।
भाउजू, भाउजू, आन्टी, लु लु ल, यता हेर्छ दुवैजना, म फोटो खिच्छु।
खै अनुषा हट त्यहाँबाट। ओइ अनुषा हट न एकछिन। अनुषा पछाडि आउनु।
ल भन्छ, यो कुन ठाउँ हो अङ्कल? भ्यू टावरको फेदी। अझ हामी पुग्नलाई कति टाइम लाग्छ?
रोजको र मेरो नै खिच्दैन न मम्स।
हामी चौतारी
गाइस, त्यहाँनिर चाहिँ हाम्रो घर छेउको जङ्गल, एकदम रमाइलो भइरहेछ।
आऊ यता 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 यता।
ल बिदाई।
मेरो भिडियो स्पेसले धान्दैन क्या मेरो त मोबाइलले।
म खिच्दिन आउँदैछु ल, एकछिन एकछिन, मेरोबाट सार्छ नि त, म खिचिदिन्छु, हुन्छ?
ल ल ल ल, भिडियो भिडियो ल दाजुभाइ दिदीभाइ
ल, हाम्रो यो चाहिँ ग्रुप पार्टनर
उभो न उभो, सबै पछाडि लुगा लाग्छ हो।
मिप्सा, तिमी पनि छौ न। दिदीको फोटो खिच्नु लागेको।
ल सिङ्गल फेरि मजाले हो त्यसरी, हो त्यसरी अलिक लुगा साइडमा गर न फेरि।
इधर आनो हात निकाल्नु। कहते हैं हमारा भ्यू टावर टूर में आज हम जाने वाले हैं इधर बहुत अच्छे से घूमेंगे।
हाम्रो च्यानलमा हिन्दी मनायो नि।
पर मैं हिंदी देखो बहुत अच्छा नजारा है।
तिमीलाई अघि किन बेकार लागेको? तिमीलाई अघि किन बेकार लाग्यो? धेरै
किनभने यस्तो लाग्यो कि धुवै धुवा छ, धुवाले
हिँड्न धेरै लाग्यो, हिँड्न पर्यो भनेर।
हेर्न मजा आइरहेछ।
गाइस, त्यहाँनिर चाहिँ भोगटे छ होइन, कसलाई खानु मन लाग्छ तल कमेन्टमा।
कमेन्ट गर्नु होला है।
पुरा झ्याङै छ। कुरो लाइन उठाउँछु कि मेरो प्यान्टमा त।
गाइज, यहाँ चाहिँ अब कुरै कुरो रहेछ। रोलेक्सकोमा पाइन्टमा लगाइसक्यो अरे। अनि गाइज, उहाँ चाहिँ रेस कम्पिटिसन भइरहेछ।
And she's our friend. She's my friend. We are that for View Tower teams and others. We are going to.
Guys, अनि हजुरले त्यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ टुप्पो रहेछ। त्यहाँ फेद जस्तो टाइपको खेतहरू रहेछ त्यहाँनिर। एकदम राम्रो रमाइलो भइरहेछ। कस्तो लागिरहेछ हजुरलाई?
उताकै मम्मीहरू झन् कस्तो।
ए
झन् खसाइदिई फर्काउँछ।
गाइज, यहाँ चाहिँ ढुङ्गै ढुङ्गाहरू छ।
Let's throw this better puffs.
Guys, यहाँनिर चाहिँ रातो फुल एकदम रहर लाग्दो छ त्यहाँनिर। यहाँनिर चाहिँ एकदम अप्ठ्यारो बाटो, उकालो ओह्रालो छ। Guys, you can see Kathmandu सहर पुरै हेर देखिन्छ।
देख्यो, अझै के के देखिन्छ होइन।
के छिन् ल।
साइड आउनुपर्छ। दाइ एक्लै हुनुभयो, भाउजू जानुहोस्।
भाउजू, भाउजू, आन्टी, लु लु ल, यता हेर्छ दुवैजना, म फोटो खिच्छु।
खै अनुषा, हट त्यहाँबाट। ओइ अनुषा, हट न एकछिन। अनुषा।
ल भन्छ, यो कुन ठाउँ हो अङ्कल? भ्यू टावरको फेदी। अझ हामी पुग्नलाई कति टाइम लाग्छ?
रोजको र मेरो नै खिच्दैन न मम्स।
हामी चौतारी।
गाइस, त्यहाँनिर चाहिँ हाम्रो घर छेउको जङ्गल, एकदम रमाइलो भइरहेछ।
यता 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 यता।
मेरो भिडियो स्पेसले धान्दैन क्या मेरो त मोबाइल।
म खिच्दिन आउँदैछु ल, एकछिन एकछिन। मेरोबाट सार्छ नि त, म खिचिदिन्छु, हुन्छ?
ल ल ल, भिडियो भिडियो, ल दाजुभाइ दिदीभाइ।
ल, हाम्रो यो चाहिँ ग्रुप पार्टनर।
उभ न उभ, सबै पछाडि लुगा लाग्छ हो।
मिसा, तिमी पनि छौ न।
ल सिङ्ग फेरि मजाले हो त्यसरी, हो त्यसरी अलिक लुगा साइडमा गर न फेरि।
कहते हैं हमारा व्यू टूर में आप हम जाने वाले हैं इधर, बहुत अच्छे से घूमेंगे।
हाम्रो च्यानलमा हिन्दी मनायो नि।
पर मैं हिंदी
तिमीलाई अघि किन बेकार लागेको? तिमीलाई अघि किन बेकार लाग्यो? धेरै
यस्तो लाग्यो कि धुवै धुवा छ।
हिँड्न धेरै लाग्यो, हिँड्न पर्यो भनेर।
हिँड्न मजा आइरहेछ।
गाइस, त्यहाँनिर चाहिँ भोगटे छ होइन, कसलाई खानु मन लाग्छ तल कमेन्टमा कमेन्ट गर्नु होला है।
पुरा झ्याङै छ। कुरो लाइन उठाउँछु कि मेरो प्यान्टमा त।
गाइस, यहाँ चाहिँ अब कुरै कुरो रहेछ। रोलेक्सकोमा पाइन्टमा लगाइसक्यो अरे। अनि गाइस, उहाँ चाहिँ रेस कम्पिटिसन भइरहेछ।
And she's our friend. She's my friend. We are that for View Tower teams and others. We are going to.
Guys, अनि हजुरले त्यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ टुप्पो रहेछ। त्यहाँ फेद जस्तो टाइपको खेतहरू रहेछ त्यहाँनिर। एकदम राम्रो रमाइलो भइरहेछ। कस्तो लागिरहेछ हजुरलाई?
उताकै मम्मीहरू झन् कस्तो।
ए
झन् खसाइदिई फर्काउँछ।
गाइज, यहाँ चाहिँ ढुङ्गै ढुङ्गाहरू छ।
Let's throw this better puffs.
Guys, यहाँनिर चाहिँ रातो फुल एकदम रहर लाग्दो छ त्यहाँनिर।
यहाँनिर चाहिँ एकदम अप्ठ्यारो बाटो, उकालो ओह्रालो छ।
त यो अप्ठ्यारो बाटो नै छोरा।
Guys, you can see Kathmandu सहर पुरै हेर्देखिन्छ।
देखियो, अझै के के देखिन्छ होइन।
के छिन् ल।
गाई त गुइछ यहाँ छिटो छिटो।
दुईजना।
यता त सस्तो हुनुपर्ने नि।
I really love this place.
केही राम्रै अरू सामान नि भेटिन्छ कि जस्तो लाग्छ।
सवारीको बारेमा हामी
गाइज, हामी हिँडेको चाहिँ 5 घन्टा भइसक्यो।
अनि यता र यस्तो ओपी ठाउँ छ।
गाइस, हामी हिँडेको 5 घन्टा भइसक्यो त्यही नि। अब 10-15 मिनटमा पुगिन्छ होला माथि।
अनि त यस्तो तल रेस्ट गर्ने ठाउँ छ। यी यो त तलतिर यस्तो ओपी स्कुल छ, यस्तो ओपी स्कुल छ, पढ्न पायो भने त ओपी हुन्छ। यता तलतिर नुवाकोटको बाटो छ।
भ्यू पनि क्या दामी हेर्छ।
मैले त्यसै भएर त बाटो बाटोमा भ्लग बनाउँदै हिँड्यो भने जिन्दगी आइपुग्दैन कि, त्यो राम्रो लाग्छ त्यो राम्रो लाग्छ बनाउँदै बनाउँदै हिँड्यो।
दुईवटा मोबाइल बोक्नुपर्छ।
किन दुईटा मोबाइल त उसै पाइहाल्यो नि, आन्टीको छ, बिप्साको छ।
बाटो बनाइरहेछ भने।
इधर से कार आ रहे हैं और हमारा हवा देख रहे हो आप लोग।
हाम्रो मोबाइलको चार्जै सिद्धियो।
यसरी बस्यो भने भरे 8 बजी घर पुग्दैनौ छैन।
खै एकछिन रोक्नु। ए
अहिले त ओह्रालो त झरिहाल्छ नि।
गाइज, अब चाहिँ हजुरले देख्न सक्नुहुनेछ भ्यू टावर, हामी नजिकै आइपुगिसकेका छौँ। ठुला मामु,
नजिक आएको छौँ, 5 मिनटमा पुगिन्छ।
हजुरलाई भ्यू टावरको नजिक आउँदाखेरि कस्तो महसुस भइरह?
एकदम थकान लागिरहेछ, अलिक खुसी पनि छु म अलिकति आइपुग्यो भनेर।
अनि आन्टीलाई कस्तो लागिरहेछ?
10-15 मिनट।
मलाई त रमाइलो लागेको छ, कति रमाइलो हेर त्यहाँ।
अङ्कललाई कस्तो लागिरहेछ?
ए आइसक्यो नानी, अब के हुनु, रमाइलो छ नि र।
बिप्सा, हामी हिँडेको कति घन्टा भयो?
हामी हिँडेको गाइस 5 घन्टा भइसक्यो।
भरे घर पुग्ने बेला चाहिँ गाह्रो
अनि
मामुलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेको छ
बल्ल बल्ल 10-15 मिनट बाँकी छ अब पुग्नलाई।
है। हेलो गाइस, हामी भ्यू टावरमा आइपुग्यौँ 1.5 घन्टाको हिँडाइपछि बल्ल बल्ल एकदम रमाइलो भइरहेछ। ओइ
गाइज, फाइनली भ्यू टावर आइपुग्यौँ हामी। अब गाइज, हामी चाहिँ फाइनली भ्यू टावर आइपुगेका छौँ। ल, भ्यू टावरबाट हामी भ्यू हेरिरहेछौँ। हजुर पैसा, म यहाँ भिडियो खिचिरहेको छु।
आन्टी उता बोलाउनु भयो।
गाइज, फाइनली हामी भ्यू टावर आइपुगेका छौँ। ल, भ्यू टावरबाट हामी भ्यू हेरिरहेछौँ।
तिम्रो पनि खिच्नु त एउटा भ्यू टावरको
एकछिन न।
झर्ने।
क्या दामी दामी।
गाइज, यहाँ चाहिँ एकदम हावा चलिरहेछ। यहाँ चाहिँ रेलिङ छ भिडियो खिच्न।
यो
खै त रोलेक्स?
छ न यार, फोटो खिचेको छु यार। बिच बिचमा म त हो र।
छैन, आउँदैछ त, म गइहाल्छु।
यो को त पुरा भर यता
देख्यो नि।
तिम्रो समाएको छ चाहिँ कसले? छोरी भने के उठेको क्या देखियो है। तिम्रो भिडियो चाहिँ आज त मोबाइलमा अट्दैन क्या, जति बनायो।
8 4 14 जिबी स्पेस छ।
काम लगाऊ न, के गरेको त?
ओइ ऋतिमा, के गर्दैछौ?
यता कम्पेरिजन अलि राम्रो।
जाडो भएको छैन? हजुर।
हजुर, भ्यू टावरमा आइपुगिसक्यो, कस्तो लागिरहेछ?
चिसो चिसोले मुटु कामिरहेको छ।
हो, अनि आन्टीलाई कस्तो लागिरहेछ आन्टी?
ए मलाई त रमाइलो लाग्यो, तर चिसोले चाहिँ टाउकै उडाउनु लाएर पो त हल्लिरहेको त हुइँ हुइँ हुइँ।
हो र, भर्याङमा कतिको डर लाग्यो?
भरे त लाग्यो नि, यसो हल्ले जस्तो लाग्यो।
हजुर, भर्याङमा कतिको डर लाग्यो?
रमाइलो लागिरहेको।
मामुलाई कस्तो लाग्यो? हो र? हजुरलाई भर्याङ चढ्दाखेरि कतिको डर लाग्यो?
मलाई रिङ्गटा चल्यो क्या भर्याङ चढ्दा, डर लाग्यो, हावाले अलिकति झन्डै लडायो।
अनि कस्तो लागिरहेछ भ्यू टावरमा आउँदाखेरि?
टावर आउँदा नि एकदम रमाइलो लागिरहेछ, खुसी लागेछ फेरि।
Thank you guys for watching our video till now.